हाई गरिदिनु ल। हाई हाई ल, हाई गरिदिनु, हाई गरिदिनु सबैजना। के भयो तपाईँहरू दुईजनालाई?
छैन, ठिक छ।
के काट्नु भएको दाइ? यहाँ त रगतै छ त। के हो यो? So hi everyone, welcome back to our YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ। म पनि एकदम ठिक छु साथीहरू। सो के गर्दै हुनुहुन्छ? हाई गरिदिनु ल। हाई हाई ल, हाई गरिदिनु, हाई गरिदिनु, सबैजना हाई गरिदिनु। जेसिका यता आउनु न दिदी भाइसँग हाई गरिदिनु ल। Hi hi. ल सो साथीहरू, म चाहिँ यहाँनिर चर्चमा आइसकेको छु। सो आजको भिडियो चाहिँ के के रहेको छ भनेर हजुरहरूले थोरै हाइलाइट र थम्बनेल देखेर थाहा पाइसक्नुभयो होला। सो हाम्रो चर्चको बहिनीको मगनी हुँदैछ। सो हेर्दै गर्नु होला आजको भिडियो के कस्तो हुन्छ। सुरुदेखि अन्तिमसम्म इन्जोय गर्नु होला। अनि सो सबै रेडी भइसकेको छ, यतातिर हेर्न सक्नुहुनेछ सबै डेकोरेसनहरू। यता चाहिँ हाम्रो पाक्दैछ आजको लागि। के भयो तपाईँहरू दुईजनालाई?
छैन, ठिक छ। पर्ला।
ए आँखामा के काट्नु भएको दाइ?
पर्ला फर्केको त नगर न भिडियो।
यहाँ त रगतै छ त। के हो यो? के हो? पठ्याङ्ग्री हो?
खसी हो।
ए खसी पो रहेछ, सानो खालको खसी रहेछ साथीहरू।
कसले पठाएको?
हजुर
सानो खालको नि खसी हुन्छ,
खसी हो नि।
खसी हो,
यो ठुलो खालको हो, तर सानैमा काटेको भनौँ न।
पठ्याङ्ग्री खसी हो क्या?
खसीको
खतरा पाक्दैछ। सो फाइनली साथीहरू हामी चाहिँ यहाँ बसिरहेछौँ। अनि के भन्छ बेहुला पार्टीहरू चाहिँ आइसक्नु भएको छ मग्नीको लागि। यता हुनुहुन्छ उहाँहरू चाहिँ। यहाँनिर व्हाइट कलर लाउने चाहिँ बेहुला हुनुहुन्छ साथीहरू। यहाँनिर बिचको थोरै थोरै लगाउँदै हुनुहुन्छ हाम्रो बेहुलाहरू अगाडि बसेर।
नुवाकोट जिल्लाका बेलफुटडोडी नगरपालिका वार्ड नम्बर 5 दुईपिपल गाउँको हाल गङ्गौर मण्डलीको श्रीमान कृष्ण नेपाली र श्रीमती लक्ष्मी नेपालीको 25 वर्षीय छोरा रामशरण नेपाली अनि सिन्धुली जिल्ला कमलामाई नगरपालिका वार्ड नम्बर 7 रामपुर गाउँको सेन्ट पिटर्स बिलिभर्स क्रिस्चियन चर्चको श्रीमान शङ्कर नेपाली र श्रीमती चमेली नेपालीको 23 वर्षीय छोरी स्मृति नेपालीको बीचमा पवित्र मगनी हुन गइरहेको छ। यो मगनीमा उपस्थित आदरणीय गुरुजनहरू जो दुलाको पक्षबाट आउनु भएको छ, टोखा नगरपालिका वार्ड नम्बर 9 गङ्गौर मण्डलीका आदरणीय बेन्जामिन तामाङज्यू, बुढा नीलकण्ठ वडा नम्बर 2 नेइङ मण्डलीका एल्डर जोरवीर राईज्यू र दुला पक्षका सम्पूर्ण प्रभुका जनहरू र दुलै पक्षका सम्पूर्ण प्रभुका जनहरूलाई यस सेवामा हार्दिक स्वागत गर्दै तपाईँहरू सबैजनालाई हार्दिक अभिवादन जय मसीह। अब हामी विधिवत रूपमा आजको यो मगनी सेवालाई सुरु गर्दैछौँ र तपाईँहरू सबैजना यस सेवामा सहभागी हुनको लागि म तपाईँहरूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी बुढा नीलकण्ठ नगरपालिका वडा नम्बर 2 नेइङ मण्डलीका एल्डर जोरवीर राईज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँलाई पनि हामी हार्दिक स्वागत गर्छौँ। त्यसपछि हामी दुला राजालाई स्वागत गर्छौँ। दुला राजा हाम्रो बिचमा हुनुहुन्छ। दुला नै आज छैन भनेदेखिलाई यो मगनीको अर्थ हुँदैन। यसकारण खादा लगाएर हामी हाम्रो दुलालाई यो स्वागत गर्छौँ। र समयको बचतको लागि क्रमबद्ध रूपमा म सिस्टरहरू उहाँहरूलाई प्रश्न गर्छु, त्यसपछि तपाईँहरूले सही उत्तर दिनुभयो भने हामी मगनी गर्छौँ। के गर्छौँ अरे? दिनुभयो भने मगनी गर्छौँ, तर जवाफ चाहिँ गलत आयो भने पनि म मगनी गर्छौँ। तपाईँहरूलाई म जवाफ पनि सुरुमै भनिदिन्छु। म यस चर्चको एक आत्मिक अभिभावकको हैसियतले, यो चर्चको एउटा आत्मिक याजकको हैसियतले Believers Eastern Church Nepal arch डायसिसका आदरणीय बिशपको अनुमतिमा तपाईँहरूको यो मगनी गर्नको लागि म जाँदैछु विधिगत रूपमा। र अब तपाईँहरूले भन्नुपर्ने जवाफ चाहिँ ज्यू म वचन दिन्छु। के अरे? के हो? सुनिँदैन होला पछाडितिर यति बोलेको सुनिन्छ? अलिक ठुलो स्वरले भन्नुपर्छ। अहिलेको लागि मैले खालि यो उत्तर दिनु भने मात्रै तपाईँहरूलाई सजिलो बनाइदिएको। ज्यू म वचन दिन्छु, म वचन दिन्छु, ज्यू म वचन दिन्छु।
ज्यू
मैले प्रश्न सोधेपछि म फादरको त यति धेरै ठुलो चाहिँ आवाज छ, तपाईँहरूको अझै ठुलो हुनुपर्छ। ऊ पछाडि बस्नेले पनि सुन्नुपर्छ तपाईँहरूको उत्तर, त्यति चाहिँ याद गर्नु। अनि पहिला म ज्वाइँलाई सोध्छु र उहाँले चाहिँ प्रश्नको जवाब दिइसक्नु भएपछि हामी सबैजनाले ताली बजाउँछौँ र त्यसपछि फेरि छोरीलाई म प्रश्न सोध्छु, उहाँले जवाब दिनु भइसकेपछि अनि हामी फेरि ताली बजाउनेछौँ र त्यसपछि अरू सेवामा हामी फेरि सहभागी हुनेछौँ। ज्वाइँलाई प्रभुको उपस्थितिमा म तपाईँ रामशरण नेपालीलाई सोध्छु, के तपाईँ परमेश्वरको वचन र मण्डली साथै देशको नियम कानुनको आधारमा स्मृति नेपालीसँग विवाह गर्ने सङ्कल्प गर्नुहुन्छ र विवाह गर्ने वचन दिनुहुन्छ?
ज्यू म वचन दिन्छु।
सुन्यो कि सुनेन पछाडि? अलिक कसेर भन्नु पर्यो।
ज्यू म वचन दिन्छु।
हामी ताली बजाउँछौँ। त्यसै गरी म छोरीलाई प्रश्न गर्छु र छोरीले पनि उच्च आवाजमा प्रश्नको जवाब दिनुपर्ने हुन्छ। प्रभुको उपस्थितिमा म तपाईँ स्मृति नेपालीलाई सोध्छु, के तपाईँ परमेश्वरको वचन र मण्डली साथै देशको नियम कानुनको आधारमा ज्वाइँ रामशरण नेपालीसँग विवाह गर्ने सङ्कल्प गर्नुहुन्छ र विवाह गर्ने वचन दिनुहुन्छ?
ज्यू, म वचन दिन्छु।
सुन्यो? फेरि कसेर भन्नु, हामी ताली बजाउँछौँ।
ज्यू, म वचन दिन्छु।
रोदा रोदा
र यति बेला हामी सबै चर्च परिवार पनि प्रार्थनामा सहभागी हुनेछौँ।
अलिकति यता सर न।
तपाईँहरू सबैजनाले छोरी ज्वाइँपट्टि हात उठाएर प्रार्थना गर्न सक्नुहुनेछ र यसको लागि अन्तिम आमेनको प्रार्थना चाहिँ हाम्रो आदरणीय गुरुबा बेन्जामिन तामाङज्यू हाम्रो बिचमा हुनुहुन्छ, उहाँले आमेन गर्नुहुनेछ। त्यसपछि हामी अन्तिम प्रार्थना र आशीर्वादको प्रार्थनामा सहभागी हुनेछौँ। आउनुहोस्, हामी प्रार्थना गरौँ। परमेश्वर पिता, हामी तपाईँलाई धेरै धन्यवाद दिन्छौँ र यी छोरी ज्वाइँको लागि, रामशरण ज्वाइँ र छोरी स्मृतिको लागि हामी प्रार्थना गर्दछौँ। आज प्रभु विधिगत रूपमा चर्चका छोरीले आफ्नो तर्फको आफन्तपट्टिलाई चिनाउँदा हुन्छ, ज्वाइँलाई सँगसँगै तपाईँ जानुहुन्छ र यो चिना परिचय सबै यता सिद्धिसकेपछि ज्वाइँले फेरि यहाँबाट चिनाउँदै जानुहुन्छ। उहाँहरूको साइनो के पर्छ तपाईँले चिनाउँदै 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 जानुहुन्छ। मेरो एकलौटे भाइ हो भन्नु। हार्दिक बधाई छ तपाईँहरूलाई। अब हामी 3 दिनपछि फेरि भेट्छौँ। एकजना दुईजना जानुभयो, 4 5 6 7 8।
जय मसीह, जय मसीह।
हस्।